बालेनजी साँच्चै तपाईँ काम गर्ने हो भने तपाईँको हैसियत र औकात अनुसारको कुरा गर्नुहोस्। तपाईँ हो एउटा मेयर हो, मामुली मेयर हो काठमाडौँको, काठमाडौँ जिल्लाको होइन, फेरि काठमाडौँ महानगरपालिकाको 32वटा वडाको प्रमुख हो क्या। त्यो हैसियत ख्याल गर्नुहोस्। तपाईँ कुनै राजदूत पनि होइन, भोलि तपाईँले यो केही गर्न सक्ने पनि होइन। तपाईँ भोलि प्रधानमन्त्री बन्नुहोस्, तपाईँ भोलि पार्टी अध्यक्ष बन्नुहोस्, त्यो बेला कुरा गर्नु न। बोकाले दाइँ गर्न सक्छ? त्यस्तै हो।
हैसियतभन्दा माथि माथि उठेर बोले बालेन शाहले,
होइन, हैसियतभन्दा माथि नउठौँ, मैले भनिसकेँ। अहिले मैले पनि त्यहाँ ठुल्ठुलो कुरा गर्न मिल्छ भने म अहिले एउटा साधारण भई मान्छे छु, अनि दुनियाँलाई रोजगारी दिन्छु, समृद्धि दिन्छु भाइ भन्न मिल्छ मैले? होइन बालेनजी, अब त्यो काममा लाग्नु भएको छ भने उहाँको चाहना त्यही हो भने आउनुहोस् न, हातेमालो गरौँ। खोपीको देउता भएर बसेर फेसबुकमा स्ट्याटस लेख्दैमा अनि गरिब दुखीहरूको चाहिँ डोका नामलाई खोज्दैमा, तिनका रोजीरोटी खोज्दैमा, होइन हिरोको स्टाइलमा हिँड्दैमा, दारी पालेर चस्मा लगाएर ढल्किँदै हिँड्दैमा, र्याप हान्दैमा देश बन्दैन। तपाईँ देशको माया छ भने आउनुहोस्, नेसनल पोलिटिक्समा आउनुहोस्। बालेन शाहको विषयमा टिका टिप्पणी गर्नु छैन। किन छैन भने बालेन शाह न यो देशको प्रधानमन्त्री हो, न बालेन शाह यो देशको गृहमन्त्री हो। को हो?
काठमाडौँ महानगरपालिकाको मेयर।
अनि बालेन शाहको कार्यक्षेत्र कति हो? बालेन शाहको कार्यक्षेत्र भनेको काठमाडौँ महानगरपालिकाको 32वटा वडाभित्र होइन, एउटा काठमाडौँ महानगरपालिकाको एउटा मामुली एउटा मेयरले चर्चामा आउनलाई त्यो लेख्ने हैसियत, त्यो औकात, उहाँले भनेको जस्तै गरी रोजगारी दिन सक्ने त्यो हैसियत उहाँको हो र? त्यसैले औकातभन्दा माथि उठेर कोही कसैले केही बोल्यो भने चर्चामा आउनको लागि, फगत चर्चामा आउन कसैले केही बोलिदियो भने त्यस्ता कुरालाई हामीले चाहिँ अब तपाईँको चाहिँ म भ्यालु दिन्न। सत्य कुरा के हो भने अब मान्छेहरू के भन्छन् भने डोनाल्ड ट्रम्पले चाहिँ अब आप्रवासीहरूलाई निकाल्दैछ, यो मान्छे काम लाग्ने रहेनछ भन्छन्। आज डोनाल्ड ट्रम्पले राष्ट्रवादको एउटा चाहिँ जुन उभार उहाँले ल्याउनु भएको छ होइन, त्यसको असर अरू देशमा पनि देखिएको छ। अहिले पोर्चुगलतिर हेर्नुहोस्, पोल्यान्डतिर हेर्नुहोस्, होइन क्यानाडातिर हेर्नुहोस्, ए पिआरको कार्यक्रम बन्द गर्ने, अब चाहिँ आप्रवासीहरूलाई चाहिँ नदिने भन्ने खालको एउटा राष्ट्रको चाहिँ राष्ट्रवादको अन्तर्राष्ट्रिय जागरण, पुनर्जागरण चाहिँ डोनाल्ड ट्रम्पबाट भएको छ होइन। अब व्यक्तिगत रूपमा हेर्दाखेरि हुन त मैले कुनै डिबीको लागि, पिआरको लागि एप्लाई गरे पनि छैन होइन, मलाई त्यो आवश्यकता पनि छैन। मलाई यसो 2-4 महिना 10-20 दिन यसो घुम्नको लागि ल भाइ भनेर मलाई भिसा दियो भने हाँसी खुसी गएर हेरेर विकास के छ गएर खुरुर आफ्नै देशमा आउने मान्छे हो म। मलाई कुनै डिबी एप्लाई गर्नु छैन, पिआर पनि लिनु छैन होइन।
भनेको बालेन शाहले चाहिँ जो डोनाल्ड ट्रम्पलाई जुन खालको पत्र लेख्नुभयो त्यो चाहिँ आफू चर्चामा आउनका लागि।
होइन के को हैसियत भने बालेन शाहको पत्रको त्यो कुन चाहिँ छाप छ, कुनै लेटर हेडमा लेखेको छ भने एउटा फेसबुकमा कुनै मान्छेले सनकमा आएर स्ट्याटस लेख्यो भने त्यसको अर्थ के क्या? न देशको प्रधानमन्त्रीले बोले हो, न गृहमन्त्रीले बोले हो, न नेपालको कुनै मुख्य सचिवले बोले हो। एउटा काठमाडौँ महानगरपालिका एउटा मामुली एउटा मेयरले स्ट्याटस लेखेको कुरालाई बहस गरिरहनु आवश्यक छ? त्यसले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भने त्यो बालनजीले भनेको विषयमा त्यो उहाँको व्यक्तिगत निजी विचार हो, उहाँलाई आफ्नो अधिकार चाहिँ लेख्नुभयो होला। तपाईँहरू जस्तो मिडियाले त्यसलाई चाहिँ हाउगुजी बनाउनु त नराम्रो कुरा हो होइन। त्यसले गर्दाखेरि नेपालमा तपाईँको चाहिँ अब भनिन्छ नि त, हामीलाई आप्रवासीलाई अप्ठ्यारो हुन्छ नि, नेपालीहरू पनि त्यहाँ परेछन्, कति डिपोर्ट भएका छन्, इन्डियातिरबाट पनि तपाईँको इन्डियाका मान्छे पनि बाहिर ल्याएर बाहिरबाट छोडिदिएको छ इन्डियामा ल्याएर होइन। डोनाल्ड ट्रम्पले अमेरिकाको हितमा काम गर्छ क्या, सी जिनपिङले चाइनाको हितमा काम गर्छन्, पुटिनले तपाईँको चाहिँ रसियाको हितमा काम गर्छन् क्या। थोडा हामी नेपाली नेता हो र चाइनाको हितमा काम गर्ने, अमेरिकाको हितमा काम गर्ने, भारतको हितमा काम गर्ने, यी दलालहरूले अरूको हितमा काम गर्छन्, हाम्रो देशको माया गर्दैनन्। त्यसले गर्दाखेरि हामीले अब यो देशलाई केन्द्रबिन्दु बनाएर काम गर्नुपर्छ। नेपाली जनताको हितमा काम गर्ने शासकवर्ग हामीलाई आवश्यकता छ क्या। त्यसले गर्दाखेरि के भयो त, हामी आफै स्वावलम्बी भयौँ, हामी स्वाभिमानी भयौँ, हामी आत्मनिर्भर हामी भयौँ भने हामी अमेरिका किन जानु पर्यो, डिबी किन भर्नु पर्यो? त्यसले गर्दाखेरि उहाँले अमेरिकाले बन्द गरिदियोस्, सबैले बन्द गरिदियोस्, यहीँ देश बन्छ भन्ने बालनजीको कुरा ठिक हो होइन। त्यसको लागि उहाँले के गर्नुहुन्छ त? उहाँको भिजन के छ त? मेयर भएर मेयरको ठाउँमा बस्नु न तपाईँ प्रधानमन्त्री बन्नुभयो, पार्टीको नेता बन्नुभयो भने बोल्नुहोस्, तपाईँलाई अधिकारको कुरा छ। काठमाडौँको मेयर एउटा सानो पोस्टमा बसेर ए विश्व हल्लाउने कुरा गर्नु त्यो तपाईँको लागि सुहाउन्न। हामी आत्मनिर्भर बन्नुपर्छ, हामी स्वावलम्बी बन्नुपर्छ। अहिले हेर्नुहोस्, आज विदेशमा पढ्न जानको लागि तपाईँको चाहिँ खरबौँ रुपियाँ चाहिँ विदेशिएको छ। नेपाली विद्यार्थीहरू त्यसै गरी मारिएका छन्, मरेका छन्, दुःख पाएका छन्। यो अवस्था कसरी आयो त भन्दाखेरि हामीले नेपाललाई नै केन्द्र बनाएर, हाम्रो देशलाई केन्द्रबिन्दु बनाएर हामीले काम गर्न सकेनौँ, त्यो स्वीकार्नुपर्छ। यो माटोमै पसिना बगाउने, यही माटोमै बसेर केही गर्ने काम गर्ने वातावरणको हामीले सिर्जना गर्नुपर्छ। होइन बालेनजी, अब त्यो काममा लाग्नु भएको छ भने उहाँको चाहना त्यही हो भने आउनुहोस् न, हातेमालो गरौँ। खोपीको देउता भएर बसेर फेसबुकमा स्ट्याटस लेख्दैमा अनि गरिब दुखीहरूको चाहिँ डोका नामलाई खोज्दैमा, तिनका रोजीरोटी खोज्दैमा, होइन हिरोको स्टाइलमा हिँड्दैमा, दारी पालेर चस्मा लगाएर ढल्किँदै हिँड्दैमा, र्याप हान्दैमा देश बन्दैन। तपाईँ देशको माया छ भने आउनुहोस्, नेसनल पोलिटिक्समा आउनुहोस्, हातेमालो गरेर अगाडि बढौँ। यी भ्रष्टहरू दलालहरूका विरुद्धमा हामी बोलौँ, हामी सहकार्य गरौँ। अहिले तपाईँको स्टन्ट गरेको भरमा चस्मा लाएर हिरोको तालमा हिँड्दैमा देश विकास हुन्न। देश कसरी बन्छ भन्ने कुरा पुटिनलाई सोध्नुहोस्, देशको माया कति हुन्छ भने डोनाल्ड ट्रम्पलाई सोध्नुहोस्, सी जिनपिङलाई सोध्नुहोस्, जापानको तपाईँ जापानलाई सोध्नुहोस्। अमेरिका र जापानको त्यत्रो युद्ध भएको होइन र? आज प्रत्येक अमेरिकाको घरमा, अमेरिकीको घरमा जापानी घडीहरू किन झुन्डेका छन्? जापानी मोबाइल कम्प्युटरहरू अमेरिकनहरूले कसरी हेरेका छन्? भियतनामलाई हेर्नुहोस्, आज अमेरिका र तपाईँको भियतनाम पनि चाहिँ तपाईँको दुश्मन राष्ट्र थिए, लडाइँमा भियतनामले पनि जित्यो होइन, त्यसरी चाहिँ लखेटेको अवस्था थियो। आज हेर्नुहोस् न, त्यसले गर्दाखेरि बालेनजी साँच्चै तपाईँ काम गर्ने हो भने तपाईँको हैसियत र औकात अनुसारको कुरा गर्नुहोस्। तपाईँ हो एउटा मेयर हो, मामुली मेयर हो काठमाडौँको, काठमाडौँ जिल्लाको होइन, फेरि काठमाडौँ महानगरपालिकाको 32 वडाको प्रमुख हो क्या। त्यो हैसियत ख्याल गर्नुहोस्। तपाईँ कुनै राजदूत पनि होइन, भोलि तपाईँले यो केही गर्न सक्ने पनि होइन। तपाईँ भोलि प्रधानमन्त्री बन्नुहोस्, तपाईँ भोलि पार्टी अध्यक्ष बन्नुहोस्, त्यो बेला कुरा गर्नु न। बोकाले दाइँ गर्न सक्छ? त्यस्तै हो।
हैसियतभन्दा माथि माथि उठेर बोले बालेन शाहले।
होइन, हैसियतभन्दा माथि नउठौँ, मैले भनिसकेँ। अहिले मैले पनि त्यहाँ ठुल्ठुलो कुरा गर्न मिल्छ भने म अहिले एउटा साधारण भुइँ मान्छे छु, अनि दुनियाँलाई रोजगारी दिन्छु, समृद्धि दिन्छु भाइ भन्न मिल्छ मैले? रोजगारी पाउनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ मिल्छ, आवाज उठाउन बोल्न मिल्छ, तर ग्यारेन्टी लिन सकिन्छ र? के हैसियत छ मसँग? काठमाडौँको मेयर हो, उहाँले घाँस खोज्नु भएको मान्छेको होइन, गरिबहरूको घर भत्काउनु भएको छ। हिल्टन होटल अहिलेसम्म नक्सा पास गरे होइन, भत्काउनु भएको छैन। बसेर होटल भने माफियाहरूको होटल उहाँले चाहिँ भत्काउन सक्नु भएको छैन। छाया सेन्टर जस्तो अपराधीहरूको अखाडा भत्काउन सक्नु भएको छैन। अनि यस्ता मान्छेले फैलाउने, गरिब जनताको अहिले उठीबास लगाउने, अनि सामन्ती शोषकीहरूको हटाउन नसकेपछि के बालेन भने यार, के को बालेन सिटी? आज हेर्नुहोस्, काठमाडौँ विश्वको चाहिँ तेस्रो कि चौथो नम्बरमा चाहिँ के पहिलो कति नम्बरमा चाहिँ प्रदूषित चौथो कि तेस्रो नम्बरमा पऱ्यो भन्ने कुरा आएको छ। अनि के बालेन सिटी भनेर हिँड्नुहुन्छ, लाज मर्दो यार। अनि बने जति राम्रो जतिमा बालेन सिटी, अनि गयो गुज्रेको ठाउँमा चाहिँ अर्कोको सिटी हुन्छ, एमालेको, काङ्ग्रेसको, माओवादीको सिटी हुन्छ। तातो साह्रो बालेन चाहिँ तपाईँ आफ्नो हैसियतमा बस्नुहोस्। अहिले मेयर हो, मेयरको ठाउँमा बस्नुहोस्, त्यही भन्न चाहन्छु।
अब जस्तो नि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको नामै किरान गरेर भन्नुभयो, मैले नेपाललाई सङ्घीयताका लागि त्यत्रो पैसा खर्च गरेँ, फेडरलिजमको लागि त्यत्रो पैसा खर्च गरेँ, तर नेपाल फ्रडहरूको मुलुक रहेछ, करप्टेडहरूको मुलुक रहेछ भनेर भन्नुभयो।
ठिकै छ त नि, अमेरिका जस्तो मान्छेलाई पनि चुना लगाइदिएछन् हाम्रो नेपालीले होइन, अर्बौँ रुपियाँ सङ्घीयताका नाममा, धर्मनिरपेक्षताका नाममा है, जातीय तपाईँको चाहिँ समानताका नाममा डलरेहरू देख्नु भएको छैन यहाँ सामाजिक सञ्जालमा अहिले डलरेहरू क्या। मैले तपाईँलाई एउटा कुरा के छ भने, माओवादी जनयुद्धमा सामेल भएको एउटा कार्यकर्ताको हिसाबले मैले के भन्छु भने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी जस्ता नाराहरू माओवादी पार्टीको नारा थिएन। र हाम्रो कुनै पनि विधानमा, डकुमेन्टमा गणतन्त्र ल्याउनुपर्छ होइन त्यो बेला है, त्यसपछि आएर धर्मनिरपेक्षता ल्याउनुपर्छ, सङ्घीयता ल्याउनुपर्छ भन्ने हाम्रो एजेन्डामै थिएन। सुभाष नेमाङ आएर धर्मनिरपेक्षताको चाहिँ घुसाइदिनु भयो, त्यहाँबाट डलर ल्याएर खाए यहाँ धेरै मान्छेले, सङ्घीयता पनि डलर ल्याएर खाए होइन। त्यसले गर्दाखेरि अमेरिका जस्तो देशलाई हाम्रो नेताहरूले चुना लगाइदिएछ नि त नि, यिनलाई त गिनिज बुकको नाम लेखेर सम्मान गर्नु यी फटाहरूलाई चाहिँ। त्यसले गर्दा अमेरिकालाई चुना लगाइदिने दम त नेपालीको रहेछ नि त।
अमेरिकालाई चुना लगाइदिने नेता भनेर।
त्यसले गर्दाखेरि यी सबै हाम्रो त्यो बेला माग भनेको अन्तरिम सरकार, गोलमेच सम्मेलन, यति हो।
कहाँ कहाँ गणतन्त्र भने हामी आफैलाई थाहा थिएन यो राजतन्त्र यसरी जान्छ भनेर। यो त विदेशीको उक्साहटमा, विदेशीको सहयोगमा मालिकहरूले दाना पानी दिएर पेले, नोकरहरूले खाएर ड्युटी गरेर ढ्याउ गरेर डकारेका हुन्। त्यसले गर्दाखेरि माओवादीले जितेर गणतन्त्र ल्याएको हो र? सात दलले जितेर गणतन्त्र ल्याएको हो र? के सोचेका छन् मान्छेले? कुरो भन्नुभयो नि तपाईँले, यसलाई यसरी भन्नुहोस्। नमस्कार। र म जाँदा जाँदै तपाईँलाई के भन्छु भने यो जो अहिले युएसआइडीबाट डलर खाएको कुराहरू छ, यी हरेक डोनाल्ड ट्रम्पले भनेको कुराहरू पनि छन्। अब को को डलरले कति डलर खाएको छ पचाउन सक्छौ भने पचाउ भाइ, होइन भने यो डलरैहरूलाई अहिले म कसैको नाम तोक्न गइरहेको छैन, म आइआइबीले अनुसन्धान गर्दैछ। यी डलरेहरूले कति डलर ल्याएर खाएका रहेछन्, सङ्घीयताका कुरा गर्ने, धर्मनिरपेक्षताको कुरा गर्ने, जातीयताको कुरा गर्ने, यी सबै डलरे रहेछन्। त्यसले डलरेहरूलाई हामी सामाजिक बहिष्कार गरौँ र डलरेहरूले त्यो डलर कहाँ लगेर पचाएका छन्, कसरी खाए, त्यसको खोज तलास गर्न म लागेको छु। यसमा पनि मिडियाले चाहिँ साथ सपोर्ट गरौँ।